स्वतन्त्र पत्रकार आरडिआई सुमन। यति बेला हामी पाणिनी गाउँपालिका अर्घाखाँचीको दुर्गाफाटमा छौँ।
गुप्तेश्वर यातायात धौलागिरीको उसमा हो, मनी चालकै हो, हामी सँगै आएको थियौँ। उहाँ चाहिँ
ल, अब यसो गर्नुहोस् त, तपाईँलाई अब तपाईँले को को थियो भनेर भन्न सक्नुहुन्छ? मान्छे कतिजना थियो भनेर?
मान्छे चाहिँ भनेको 26-27 जना जति हुनुपर्ने। हामी फेरि यस्तो हो हजुरको, उहाँ पाँचचौरबाट आउनुभयो बिहान सुब्बालाई, हामी चाहिँ के अरे पाङबाट आइयो। अनि उहाँ रिणिया गएर खाना खान्छु भन्ने कुरो भयो चालकज्यूको। अनि म त अनि त्यहाँको हजुरको माथिको चेकपोस्टमा भनिसकेपछि अनि उसको नम्बर हानेर फोन हान्दाखेरि यहाँ गाडी दुर्घटना भइसकेको रहेछ कि।
यति बेला हामी पाणिनी गाउँपालिका अर्घाखाँचीको दुर्गाफाटमा छौँ। पर्वतबाट आएको बस दुर्घटना भएको छ। दुर्घटना स्थलमा हामीहरू छौँ। यहाँनिर चाहिँ जानकारी प्राप्त अनुसार 30 जना यात्रु सवार बस दुर्घटना भएको छ र 28 जना तीर्थयात्री सुबा देउराली दर्शन गरेर पर्वत फर्किँदै गर्दाको अवस्थामा यहाँनिर दुर्गाफाटमा गाडी दुर्घटना भएको छ।
पातीचौर पर्वत जाने गाडी हो यो।
पर्वत ठाउँमा
हजुर।
यो पर्वतबाट आउनुभएको तपाईँहरू कतिजना आउनुहुन्थ्यो?
हजुर, हामी अघि लास्टसम्म गन्दाखेरि दुईजना चालक र सहचालक बाहेक 28 जना हुनुहुन्थ्यो। उहाँसहित 30 जना होइन सागर, हाम्रो गाडीमा 30 जना। मामु यहीँ छु, यहीँ छु छोरी।
30 जना हुनुहुन्थ्यो।
हजुर,
अनि सुबा देउराली दर्शन गरेर अब कहाँ जाने हुनुहुन्थ्यो तपाईँहरू?
अब त फर्किने हो नि, घरमै फर्किने।
फर्किने तयारीमा हुनुहुन्थ्यो।
हजुर,
धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम दिपा सुवेदी।
दिपा ठेगाना चाहिँ?
ठेगाना चाहिँ मोदी गाउँपालिका पर्वत।
धन्यवाद।
हजुर मामा भन्नु त,
हजुर, सम्पर्क छैन सर, भित्रै हुनुहुन्छ, अलि थाहा छैन, एक्ज्याक्ट कुरोमा थाहा हुन आएको छैन।
दुर्गा फाँट भन्छौँ कि दुर्गा फाँट।
यो पाणिनी गाउँपालिका दुर्गाफाट कुरुले, दुर्गाफाट भन्दा पुग्छ।
दुर्गा फाँटै हो।
उद्धार क्रम जारी नै छ सर, लगातार। हजुर,
पाणिनी गाउँपालिकामा भएका दुईटा एम्बुलेन्समा हामीले पाल्पा पठाउँदैछौँ सिरियस भरी। अनि अरूको गाडी व्यवस्थाको लागि फोन भइरहेछ, गाडी पाइरहेको छैन।
सम्राट यसले हम त सानो
जिल्लाको रेड क्रसमा लैजान्छ।
यो कसरी थाहा पाउनुभयो, कतिवटा थाहा पाउनुभयो तपाईँले?
यहाँबाट फोन गइसक्यो, यहीँको बासिन्दाले फोन गरिसकेपछि थाहा पाएपछि हामी यहाँ तुरुन्तै यो घटनास्थलमा आइसकेका छौँ।
धन्यवाद। यति बेला तपाईँहरू हामीले देख्न सक्छौँ यो ठाउँमा यति बेला उद्धारको कार्यक्रम चाहिँ जारी भएकै छ र एउटा एम्बुलेन्सले भर्खर मात्र 4वटा बिमारी लगिसकेको छ भने अर्को एम्बुलेन्स र स्कर्पियोमा पनि उपचारको क्रम जारी नै छ। दुर्घटना स्थलबाटै हामीहरू प्रत्यक्ष रिपोर्टिङमा छौँ। चारजना हौ, चारजना पर्वतबाट आएको यो टिम भनिएको छ। कतिजना राख्नुभयो सर? तिनजना। तिनजना चाहिँ पाणिनीको एम्बुलेन्समा गएको छ र यसभन्दा पहिला चारजना गइसकेको छ, तिनजना। अनि यसमा कतिजना जानुभयो? तिनजना। यसमा तिनजना स्कर्पियोमा गएको छ, तिनजना एम्बुलेन्समा फेरि पनि गएको छ। पर्वतबाट आएको गाडी यति बेला पाणिनीको दुर्गाफाटमा दुर्घटना परिसके पछाडिको यो दृश्य तपाईँले हामीले देखाइराखेका छौँ। माथिबाट यो गाडी आएको छ।
मम्मी पनि हुनुहुन्छ, मम्मी सकुशलै हुनुहुन्छ, तर माथि हुनुहुन्छ कि मम्मीलाई ल्याइदिउँ न, माथि सुरुमै झर्नुभएको कि उहाँ।
मम्मी सकुशलै हुनुहुन्छ, बाबु। अनि तपाईँहरू हिजै आउनुभएको छ बाजारले कि आज?
आजै हो।
आज तपाईँले पानी खानुहुन्छ?
नै म खान्न, बाबु खाने हो, उठेर खाऊ छोरी।
खानु बाबु, पानी खाने? ल पानी बाबु खाऊ। यो मोबाइल यसो छोपिदिनु छ गुरु,
दाइ मेरो मोबाइल यहाँ छ,
अन्त मोबाइल ख्याल गरिदिनु। तपाईँहरू अरूलाई अब उद्धार चाहिँ भइसकेको छ, एम्बुलेन्सहरू आइसकेका छन्।
बाबु नखाऊ है, मलाई राखिदिनु।
गुरु यसमा कतिजना?
नौजना, बच्चासित नौजना।
नौजना, बच्चासित नौजना। यस गाडीमा बच्चासँग नौजनाको यात्रा उपचारको क्रममा अगाडि बढाइएको छ। गुरु यसमा के छ अहिले पछिको समस्या? यसमा कतिजना?
यसमा 7 जना,
सातजना। त्यसमा नौजना भनिएको छ, दुईजना बच्चासहित नौजना।
दुईजना बच्चा सहित।
एउटा उपल्लो बाटोबाट जाउँ है। अँ हो, अँ माथिबाट आउने एउटा। ल ल ल, सानो गाडी ल्याउनु, सानो गाडी ल्याउनु, अब सानो गाडी ल्याउनु कि यहाँ सानो गाडी।
कतिजना यहाँबाट उद्धार गरियो? 5जना। खास गएको कहाँबाट? यहीँबाट रहेछ। ए कहाँबाट है? ए अझै अगाडि यहाँबाट।
हामी मोदी गाउँ पर्वतबाट आएको।
हजुर बोल्न सक्नुहुन्छ? हजुर बोल्न सक्नुहुन्छ? तपाईँको नाम? प्रेमबहादुर। पर्वतबाट आउनु भएको।
मोदी गाउँ 5 पर्वत।
ल हुन्छ बुवा। ल कति गुरु कतिजना राखियो? कतिजना? तपाईँले गर्नु भएन नि? अगाडि एकजना, दुईजना, 3 4 5 6 7 जना। सर कतिजना राख्नुभयो? यसमा कतिजना हुनुहुन्छ? 6जना हुनुहुन्छ। अगाडि दुईजना, 3 4 5 6। पालिका अगाडि कतिवटा गुरु यसमा? यसमा कतिवटा रहेछ? यसमा कतिवटा गयो? हजुर दुईजना।
यहाँ आएर हानो यो अगाडिको सिसा सबै फुट्यो थियो, त्यहाँ फुटेपछि ड्राइभर घाइते भयो, उसले गाडी फर्काउनै पाएन जस्तो लाग्यो। गाडी हेर्नु न, गाडी।
यो गाडी गएको कहाँ? यहाँबाट देखिन्छ होइन? यहाँबाट गएको छ, उहाँबाट त्यहाँ आएर यहाँबाट गएको छ।
आपतको बेलामा अत्यन्तै कष्टकर तरिकाले बिरामीहरू घाइतेहरू निकालियो। म पाणिनी पर्यटन समाजको व्यवस्थापक। अत्यन्तै दुःखद घटना भयो, धेरै घाइतेहरू तल बल्ल बल्ल निकालेको अवस्था।
घटनास्थलमा प्रहरी प्रमुख पनि पुगिसक्नु भएको छ। यो बस यसरी फसेको छ र माथिबाट अनियन्त्रित भएर आएको बस यति बेला दुर्गाफाँटको यो खरज्याङ दुर्गाफाँट सडक खण्डको पुल नजिकै पुगेको अवस्थामा उद्धार कार्यक्रम चाहिँ यति बेला भइसकेको छ र त्यसभन्दा पछाडि नेपाल प्रहरीले यहाँनिर घटनास्थलको प्रत्यक्ष रूपमा गाडीको प्लेट नम्बर त्यहीँ छ सर, प्लेट गाडीमै छ, कस्तो छ कि केही पत्ता लगाउनै सकिएन। अप्ठ्यारो ध ध
हजुरको नम्बर भन्नु सर?
मेरो 98 675 77 77 7 77 7।
75 77
हजुर।
सिडिओको यस्तो छ नम्बर।
ध 1 ख 504 नम्बरको बस अर्घाखाँचीको सुपा देउराली दर्शन गर्न पर्वतबाट आएर दर्शन गरिसके पछाडि यो फर्किएको अवस्थामा यो दुर्घटनामा परेको छ र दुर्घटनामा परिसके पछाडि यो बसमा सवार यात्रुका अनुसार 30 जना यात्रु सवार रहेको र 28 जना तीर्थयात्री, 2 जना चालक र सहचालक रहेको जानकारी प्राप्त भएको छ। र यति बेला यस ठाउँमा उद्धार काम भइराखेको छ र एम्बुलेन्स मार्फत उद्धार भइसकेको। यहाँ ठुलो मात्रामा सुरक्षाकर्मीहरूले तत्काल उद्धार गरेको छ भने अर्घाखाँची प्रहरी प्रमुख पनि यहाँ पुग्नु भएको छ। यो माथिबाट कति अन्दाजी कति दूरी होला सर? अनुमान कति गर्न सकिन्छ? यकिन गर्न सक्ने अवस्था छैन है सर। यति बेला यही बस हो जुन बस दुर्घटनामा परेको छ र दुर्घटनामा परिसके पछाडि हामीहरू यो घटनास्थलमा तत्काल रेस्क्युको लागि टिम पुग्यो र यति बेला यहाँबाट पाणिनी गाउँपालिकाका एम्बुलेन्स, यहाँ भएको सरकारी गाडीहरू अनि यहाँ भेटिने निजी सार्वजनिक भाडाका गाडीहरूलाई समेत प्रयोग गरेर उद्धार कार्यक्रम यहाँबाट भइसकेको छ।
अब दुईजना अलि गम्भीरै हुनुहुन्छ, गम्भीरै हुनुहुन्छ, सम्पर्कर्ता यहीँ हुनुहुन्छ, उहाँलाई हामी लाँदैछौँ। अरू चाहिँ अब घटनास्थलमै छ।
कुनै डकुमेन्टहरू भेटियो सर?
डकुमेन्ट भेटिएको छैन सर,
भेटिएको छैन।
डकुमेन्ट केही छैन, भित्र भएको सामान चाहिँ सबै निकालियो।
हजुर। ध 1 ख 504 नम्बरको बस यति बेला पाणिनीको दुर्गाफाँट अर्घाखाँचीमा दुर्घटना भइसके पछाडि नेपाल प्रहरीले यो घटनास्थलमा उद्धार र रेस्क्यु कामलाई जारी राख्दै गाडीमा भएको कागज र थप विषयवस्तुलाई अध्ययन गर्दैछ।
एउटा झोलामा के टङ्ग्या?
पाणिनीको दुर्गाफाटमा दुर्घटना भएको छ र यहाँका बिमारीहरू मध्येबाट 8जनाको टिम सन्धिखर्क जिल्ला अस्पतालमा पुर्याइएको मध्ये 2जनालाई चाहिँ भर्खर मात्र चाहिँ बुटवल रेफर गरेको जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले जानकारी गराएको छ भने उद्धारका लागि जिल्ला प्रहरी कार्यालयका प्रमुख सहितको टिमहरू यो बस रहेको क्षेत्रबाट उद्धारमा जुटेर भर्खर मात्र यहाँ तल आइसकेको छ र यहाँबाट सबै बिमारीहरूलाई पठाउने क्रममै रहेको छ र यहाँको धेरै बिरामीहरू प्रवास हस्पिटल पाल्पामा पुर्याइएको छ भने केही बिरामीलाई जिल्ला अस्पताल अर्घाखाँची पुर्याइएको मध्ये 2जनाको अवस्था नाजुक अर्थात् गम्भीर देखिएको कारणले गर्दै गर्दा त्यो बिरामीहरूलाई बुटवल रेफर गरेको अर्घाखाँचीका सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराईले हामीलाई जानकारी गर्नुभएको छ र हामी थप रिपोर्टिङमा लगातार रहनेछौँ र अवस्था गाडी अनियन्त्रित भएर दुर्घटना भएको र अन्दाजी 100 मिटर तल यो बस आएको भन्ने जानकारी प्राप्त भएको छ।
ठिक छ, नाम खुलाउन नसक्ने भन्ने ए, हाम्रो ड्राइभरलाई पठाएर ब्याट्री निकाल्नु जाने होला। यो धौलागिरी जाने कि होला पक्का त्यो समितिवाला एउटा मान्छेको सम्पर्कमा ल्याइदिनु पर्ने गाडी त हामीले रातभरि
थप रिपोर्टमा हामी रहनेछौँ। प्रत्यक्ष रूपमा त्यहाँको चाहिँ घटनास्थलमै दुर्घटनामा परेको दिपा सुवेदीले जानकारी गराउनु भएको छ।
बसवाला आयो,
बस सुपा देउराली दर्शन गरेर पर्वत फर्किने क्रममा दुर्घटना भएको छ र थप फलोअपमा हामी रहनेछौँ।
बसवालालाई मसँग सम्पर्क गराइदियो भने कोही आएर एउटा जिम्मेवारी लिनु पर्यो। यहाँ अरू त केही छैन, बरु एउटा ब्याट्री छ अहिले हामीले रातभरि।
यो धौलागिरी प्लस कुस्मा गुप्तेश्वर यातायात बाउलुङ कुस्मा चल्ने हो।
हजुर, यो तपाईँहरू आज यात्रामै हुनुहुन्थ्यो कि यो नियमित आउँथ्यो यतातिर?
होइन, नियमित होइन, हामी सुपाको लागि म कुस्मा नगरपालिका पाङबाट आएको। उहाँ चाहिँ हाम्रो दाजी पनि होइन, गाउँ साउ धनी पनि हजुरको, उहाँ चाहिँ पाइचौरबाट आउनुभएको।
हजुर, हामी घटनास्थलमा पुग्यौँ। रेस्क्यु भइसके पछाडि क्रम जारी नै थियो। त्यही बेलामा अर्को बस आएको छ यही बाटो हुँदै र सुपा देउराली दर्शनमा आएको बस भन्ने बुझिएको थियो। धेरै आफन्तहरू खोज्ने क्रम जारी रहेको थियो र जारी रहँदै गर्दा सोही टिमबाट आउँदै गरेको अर्को बसको चाहिँ चालक हामीसँग आउनुभएको छ। सर नमस्ते।
नमस्ते सर।
सर, यो बसको कति बेला त्यहाँबाट हिँडेको, कहाँको बस अनि कहाँ जाँदै गरेको बस?
हामी एक्ज्याक्टली सर, अब हाम्रो प्लानिङ चाहिँ हिजो हाम्रो जो चालक र म चाहिँ दुई भाइ जस्तै हाम्रो एउटै समितिभित्र गाडी चल्ने भएको हुनाले सुपा जाने भनेर भन्ने कुरो भयो। ल त नि म पनि आउँदैछु भन्ने कुरो भयो। उहाँ चाहिँ डिमुवा पाइचौरदेखि उहाँ आधी घन्टा पहिला हिँड्नुभयो र यहाँ रिडीमा पनि हाम्रो कन्ट्याक्ट भएछ, पानी परिछ, अब बिस्तारै बिस्तारै जाउँला भन्ने हाम्रो कुरो चलिराखेको थियो, कन्ट्याक्ट थियो। सुपामा गएर पनि उहाँहरू यति चाँडो निक्लेर रिडीमा भात खाने भनेर भात होटललाई कन्ट्याक्ट गर्नुभएको थियो, मैले जाने कुरो। अनि जब हजुरको अर्घाखाँचीको हजुरहरूको चेक पोस्ट, सुरक्षाकर्मीको चेक पोस्टमा आइसके पछाडि यो 504 पुष्पको गाडी हो भन्ने कुरो आयो। आइसकेपछि हजुर सर हो भनेपछि नम्बर दिनुहोस् त भनेर भन्नुभयो हाम्रो जो कटरी चेक जाँच हुन्थ्यो उहाँहरूसँग। अनि भनिसकेपछि अनि के भयो सर भन्दाखेरि दुर्घटना भयो सर दुर्गाफाटमा भन्ने कुरो भइसकेपछि मलाई पनि नर्भस भयो। हाम्रो एउटै समितिभित्र भन्दा पनि हामी दाजुभाइ जस्तै यत्रो क्षति भयो रहेछ। म त्यही क्रममा हजुरको माथिबाट आउँदै गर्दाखेरि गाडी चाहिँ माथि कुनामा लाए ठोकिसके किन पनि यत्रो माथिबाट सिधै सिसा फुटेको र हजुरको सिधै खस्दाखेरि यात्रुहरू छलबिछलमा भएको मैले देख्नुभन्दा पनि हजुरहरूले जानकारी गर्नुभयो र म आएँ यहाँ दुर्गाफाँटमा आएँ।
तपाईँ अनुमान
गाडी रोक्दाखेरि गाडी देखियो, सुरक्षाकर्मी, पत्रकार, मिडियाहरू सबैलाई देखेँ, तर पेसेन्जर अथवा कसको के भएको छ भनेर मैले जानकारी पछाडि मात्रै बुझ्नेछु। हस्त नमस्ते।
पक्कै पनि हामीले जानकारी लियौँ। वास्तवमै अवस्था दयनीय थियो र हामीले उसै ठाउँबाट आएको व्यक्ति अथवा सहचालक र चालकको टिमलाई पनि भेट्यौँ। समग्रमा यसको चाहिँ समग्र रिपोर्टिङ हामीले बनाएका छौँ र वास्तवमा दुःखद घटना घटिरहेको छ र यहाँका चाहिँ बिरामीहरू कोही जिल्ला अस्पताल अर्घाखाँची र कोही पाल्पा प्रवास हस्पिटलमा पुऱ्याएको र केही बिरामीहरूलाई बुटवल रेफर गरेको जानकारी गराउन चाहन्छौँ।
र सम्पर्कमा मेरो मोबाइल अफ भएको हुँदाखेरि जे होस् म सम्पर्क अलिकति बिन भएको छु। नम्बर चाहिँ अहिले चार्जमा राखेर मैले जानेको जानकारी सरहरूसँग लिँदै म जानकारी पनि गराउँछु, सरहरूले पनि गराउनुहुन्छ।
पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाँटमै छौँ। दुर्गाफाँटमा आज मध्याह्न 12:54मा एउटा बस दुर्घटना भयो र बस दुर्घटना पछाडि यस ठाउँमा उद्धारको क्रम रह्यो। 30 जना सवार बस पर्वतबाट आएको सुपादेउराली दर्शन गरेर फर्किने क्रममा यो बसले रेडी गरेर खाना खानका लागि हिँडेको र अर्को सँगै आएको बसले सुपादेउरालीमा खाना खाएको भन्ने रहँदै गर्दा फेरि हामीसँग तेस्रो बस पनि आएको छ। तेस्रो बसको चालक हुनुहुन्छ त्यस ठाउँको चाहिँ एकजना यस क्षेत्रमा लगातार यात्रा गर्नुहुँदो रहेछ। सर नमस्ते।
सर नमस्ते,
यो जुन तपाईँको परिचय पाउनु पहिला,
मेरो गोविन्द प्रसाद अधिकारी, महाशिला गाउँपालिका पर्वत।
यो बस छ, यो बस को कन्डिसन कस्तो थियो अथवा यो बसलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन तपाईँले?
यो बसको चालक सहचालक चाहिँ हामीहरूकै साथीहरू हो। चालक चाहिँ श्रीमान र श्रीमती चाहिँ सहचालक हो। गाडी चाहिँ त्यही चालक आफ्नै गाडी धनी नै चालक हुनुहुन्छ र गाडी चाहिँ अब आफै चलाउने हुँदा कन्डिसन त अब हरेक दिन चेक जाँच।
हजुर,
यो गाडी फेरि कुस्मा बागलुङ चल्ने गाडी हो, यो लोकल गाडी हो।
गाडी, हजुर,
त्यो हुँदाखेरि यो बिहान मोदी गाउँपालिकाको मान्छे बिहानै लिएर आएको रहेछ।
हजुर,
यो रिजर्भ त पहिला मलाई पनि आएको थियो, यही टिमकै मध्ये 7 जना ल जानु पऱ्यो तपाईँको गाडीमा भनेर भनेको थियो।
यही टिमकै?
भनेपछि मान्छे धेरै भयो, तपाईँको गाडी क्यान्सल भयो भन्ने कुरो भयो। भएपछि ल ठिक छ भनेर मैले अनि उ गर्दा पछि यो गाडी रहेछ। म ठ्याक्क सुपादेउराली मन्दिर पुग्दा 12 बजे मन्दिर पुग्दाखेरि यो गाडी त्यहाँबाट निस्केको थियो। त्यो हुँदाखेरि गाडी त अब साउनी आफै हुँदाखेरि कन्डिसन राख्ने नै हो, गाडीलाई त्यस्तो हेलचेक्राइ गर्ने उ गर्ने।
हजुर, त्यस्तो चाहिँ गाडीको कन्डिसन ठिक थियो भन्ने आकलन गर्न सकिन्छ।
गाडीको कन्डिसन ठिक हो।
अनि यसमा भएको प्यासेन्जर हामीसँग प्राप्त जानकारी अनुसार 30 जना भनेको छ।
हजुर,
त्यो त्यसै यात्रामा रहनुभएको एकजना प्यासेन्जरले जानकारी गराउनु भएको थियो 30 जना भन्ने कुरा। तपाईँसँग यति भन्ने कुरा डाटा चाहिँ आएको थियो,
यति भन्ने कुरा डाटा चाहिँ अब 30-32 जना भन्ने कुरो नि सुनियो सुन्नलाई, मान्छे त यति नै हो, यकिन भन्ने कुरो भएन।
तर यति नै भन्ने चाहिँ एक्ज्याक्ट चाहिँ थिएन। दर्शकहरू पक्कै पनि यो भिरबाट माथिबाट आएको गाडी अगाडि आएर रोकिएको छ एसआर कम्पनीको र यो बस त्यहाँ फल्सो नभएर अड्किन नपाउँथ्यो भने यो बस यहाँ तल आउँथ्यो र स्थिति थप भयावह बन्ने अवस्था हुन सक्थ्यो।
तल आउँदा सबै प्यासेन्जरको अवस्था भयावह।
तर पनि पाणिनी गाउँपालिकाका दुईवटा एम्बुलेन्स, यहाँको सरकारी गाडी, यहाँ भएका स्थानीय सवारी साधनहरू पनि प्रयोग भएर चाहिँ तत्काल यसको रेस्क्यु भयो र पाल्पाको प्रवास हस्पिटलमा अलिकति केही उपचार भएको छ, केही सन्देशबाट चाहिँ रिफर भएर बुटवल प्रादेशिक हस्पिटलमा पुर्याइएको र केही जिल्ला अस्पतालमा उपचार भएको जानकारी प्राप्त भएको छ। समय दिनुभयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी लगातार रिपोर्टिङमा आउनेछौँ। अहिलेको रिपोर्टलाई यहाँ नै भन्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची।